Not race, that is individual.
Rope is team.
Name?
Gandaki प्रदेशका माननीय मुख्यमन्त्री सुरेन्द्र पाण्डेज्यूको आगमन भइसकेको हामीले देखिरहेका छौँ। आजका सम्पूर्ण विशेष अतिथिज्यूहरू, अतिथिहरू, कलाकार।
खालको परिचय दिने हो भने पोखरा परिषदलाई यो झिनाडाँडा टोल विकास समितिबाट सम्मान पत्र प्रदान गरिदिनु हुन म मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्छु। यसमा के लेखिएको छ भने
धेरै खुसी छु। यसै पनि पोखरामा मेरो आफ्नै गाउँठाउँ भएको हुनाले कतिजना आफ्नै दाजुभाइ दिदीबहिनीहरू देख्न पाएर निकै खुसी छु र स्टेजमा हुने हाम्रो सानसाना व्यक्तित्वहरूलाई सम्मान व्यक्त गर्दै एउटा छोटो प्रस्तुति एउटा गीत गाउन चाहन्छु। आशा छ सबैजनाले मलाई साथ दिनुहुन्छ। अलिकति मेरो भोकल पनि बिग्रेको छ, किनभने रेकर्डिङको क्रममा नै बिग्रेको हो। सो सबैजनाले साथ दिनुहुन्छ भन्ने आशा छ। कुन गीत गाउनुपर्ने? पक्कै पनि अब यो गीत चाहिँ अलिक हाम्रो बोक्सीको घर चिनाबाट बुझिहाल्नु गीत गाउँछु, सबैजनाले साथ दिनु होला, नाच्न पनि पाउनुहुन्छ है।
Yeah, it feels really nice. It's nice working with animals, but yeah, hard to control. They got a lot of powerful stuff, and yeah, it's fun. First time seeing it, it's really nice.
First time.
It's feeling great, yeah. Bit dirty though, but the tractors mostly.
Yeah.
But I had no idea. But yeah, as long as it works, it's good, right? There's nothing to change if it works.
Yeah.
It is. It's really nice to be here. Thank you.
साउनमा खानु खिर, असारमा खानु दुधिलो मकै, साउनमा खानु खिर, खेत र बारी बाजैमा रह्यो, मनमा छैन थिर, मनमा छैन थिर, खेत र बारी बाजैमा रह्यो, मनमा छैन थिर। ए भातै र खाए अमिलो मैसित, मैले भातै र खाए अमिलो मैसित।
खेतै र रोप्यौ लैदियो हल्काले, दिनै र भरि खेतै र रोप्यौ लैदियो हल्काले, तोदानीको फर्किएर बाबाको झल्काले, बाबाको झल्काले, तोदानीको फर्किएर आमाको झल्काले। बेसीमा झऱ्यो पाकेको फल खान, लेकाको चारी बेसीमा झऱ्यो पाकेको फल खान, बुढा र बुढी एक्लै घरमा गाह्रो भो सास धान्न, गाह्रो भो सास धान्न, बुढा र बुढी एक्लै घरमा गाह्रो भो सास धान्न। सुक्खा लाएको खेती बाँदर नजानी, दुःख र सुख लाएको खेती बाँदर नजानी, घरमा छैन केही खाने कुरा कसरी बाँच्ने, कसरी बाँच्ने, दुःख र सुख लागेको कुरा कसरी बाँच्ने। सानो बागरे छाउरो फडाल्यो जागैमा, सानोमा सानो बाँदरे छाउरो फडाल्यो जागैमा, पुतली रङको फरिया दिउँला नभुला पागैमा, पुतली रङको फरिया दिउँला नभुला पागैमा। रिमी र झिमी पानी नै पर्यो छाहरो छाङछाङती, रिमी र झिमी पानी नै पर्यो छाहरो छाङछाङती, आलीले छोडे पाउसेले छोडे मेलो त ल्याङल्याङती, छोडे पाउसेले छोडे मेलो त ल्याङल्याङती। विदेश गए जवानहरू खेतबारी बाजाइबो, विदेश गए जवानहरू खेतबारी बाजाइबो, घुम्नको लागि पर्यटक आउँछन् देखाउन लाजै भो, देखाउन लाजै भो, घुम्नको लागि पर्यटक आउँछन् देखाउन लाजै भो। गयो संस्कृति प्रति मिठो छ भावना, नजर गयो संस्कृति प्रति मिठो छ भावना, आयोजक वर्ग धन्य छौँ हजुर गर्दछौँ कामना।
I'm here with my father-in-law, my mother-in-law, so I'm also meeting my family. It's a great time. Machines we're using. I think ox are beautiful creatures, but it looks like hard work. Yeah.
Hard work, yeah.
Yeah. My name is Zazie Hummel.
Where are you from?
I'm from America.
पत्रकार दौड, खुल्ला पत्रकार दौड, पत्रकार दौड।
From the race?
The race was super good. First time that I ever did such a race. Very, very muddy, but very refreshing in this hot weather. I really liked it. Yeah. And for you guys, it was super that you organized this festival. Super good. I really like it to be here. And looking forward to doing the Tug of War after this. So hope to see a lot more cool events. We are doing at our country, we use the machines a lot, and here I see that you do everything with hand and more traditional, which is beautiful to see that you do that.
Like local activities and be in the race. I was fourth place, I think, very close to the top three. It was very fun. Yeah, never experienced something like that. We only use the tractors, like machines, not so much ox anymore, just like in the remote places. So it's very nice to see how this works here. And I don't know how long, to be honest. Probably shorter, but this feels more like real, more natural. Yeah, I like that.
प्रस्तुति रहने गरी हाम्रो मोही लाउने भन्ने चलन छ गाउँमा। जोतिसकेपछि मोही लगाउनेलाई साहानी भन्छ। त्यो साहानीमा गोरुहरू दौडाउने, जसले बढी पहिला दौडायो गोरु उसैलाई प्रथम घोषणा गर्ने। खेत रोप्ने, मुठीभरि बिउ लिने, बिउ लिइसकेपछि समय सुरु भनेपछि जसले त्यो आफूलाई दिएको तोकिएको मेलो भ्याउँछ, अगाडि जसले सक्छ त्यसलाई रोपाइँ, धान रोप्ने रोपाइँको खेताली, अत्यन्त प्रथम खेतालीको रूपमा हामीले सम्मान गर्नेछौँ।
कसैले बोलाएको छैन, आयो त हुन्छ भने टाढा आउँछन्, बोलाए पो आउँछन्, नबोलाए आउँदैन।